दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 4,22,925 संक्रमित, तीमध्ये 11,15,579को मृत्यु, 2,99,34,679 निको भएर घर फर्किए। आज 2,942 जना संक्रमित थपिएसँगै नेपालमा जम्मा संक्रमितको संख्या 1,32,246। काठमाडौँमा 1,469, भक्तपुरमा 99 र ललितपुरमा 130 जना गरी काठमाडौँ उपत्यकामा आज मात्र 1,698 जना संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 44,732, ललितपुरमा 6,211 र भक्तपुरमा 4,441 संक्रमित गरी अब काठमाडौँ उपत्यकाको कुल संक्रमितको संख्या 55,385 पुग्यो। कोरोनाबाट देशभर निको हुनेको संख्या 92,166, आज मात्र निको हुनेको संख्या 2,326। आजको PCR परीक्षण 14,875, 39,341 जना सक्रिय संक्रमित आइसोलेसनमा। नेपालमा आज कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12, अब जम्मा मृत्यु हुनेको संख्या 739। सङ्खुवासभामा पहिलो पटक कोरोना संक्रमितको मृत्यु। कोरोना संक्रमण पुष्टि भएका धर्मदेवी नगरपालिका 3 का 80 वर्षीय पुरुषको आज मृत्यु भएको जानकारी। नोबेल बैंकका CEO Anil शाहलाई कोरोना संक्रमण पुष्टि। गत बुधबार आफूले स्वाद गन्ध थाहा पाउन छाडेपछि परीक्षण गर्दा संक्रमण नदेखिएको, तर शनिबार पुनः परीक्षण गर्दा भने संक्रमण देखिएको अनिल स्वयंद्वारा सामाजिक सञ्जाल मार्फत जानकारी। बैतडीबाट निर्वाचित सुदूरपश्चिम प्रदेश सभा सदस्य लीलाधर भट्टलाई कोरोना संक्रमण। स्वास्थ्यमा सामान्य समस्या आएपछि PCR परीक्षण गराउँदा कोरोना संक्रमण पुष्टि भएको जानकारी। रक्षा मन्त्रीको हैसियतमा सेना पृतनापति सम्मेलनमा ओलीको सम्बोधन। गत बुधबार मन्त्री परिषद पुनर्गठनमा ओलीले ईश्वर पोखरेलले सम्हाल्दै आएको रक्षा मन्त्रालय आफैले सम्हाल्ने गरी कार्यविभाजन गरेपछि ओलीले पहिलो पटक भर्चुअल माध्यमबाट पृतनापति सम्मेलनलाई सम्बोधन गरेको ओलीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। वडा दशैंको दोस्रो दिन आज नवदुर्गा मध्येकी दोस्रो देवी ब्रह्मचारिणीको पूजा आराधना गरी मनाइँदै। दशैं घर वा पूजा कोठामा दुर्गा स्थापना गरिएको स्थलमा ब्रह्मचारिणी स्तुति गरी मनाइने शास्त्रीय विधि रहेको नेपाल पञ्चाङ्ग निर्णय समितिद्वारा जानकारी। नेकपाको कर्णाली प्रदेशसभाभित्रको विवाद पार्टीका अध्यक्षद्वय प्रधानमन्त्री ओली र पुष्पकमल दाहाल प्रचण्डको आपसी परामर्शमा समाधान हुने। मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध गत साता अविश्वासको प्रस्ताव दर्ता गरेपछि विवाद बढ्न थालेपछि असन्तुष्ट प्रदेशसभा सदस्यहरू काठमाडौँ आएर राजनीतिक भेटघाटमा। दशैंमा उपत्यका छाड्ने यात्रुमा कमी। विगतमा बाहिरिने 20 लाख, यसपटक 4 लाख। बस पार्क तथा टिकट काउन्टर सुनसान। विगतमा दशैंको पहिलो दिन नै 1 लाखभन्दा धेरै उपत्यकाबाट बाहिरिने गर्थे भने यस वर्ष कोरोना संक्रमणका कारण उपत्यका छाड्नेको संख्यामा उल्लेख्य कमी। कैलालीमा तस्करको समूहबाट गस्तीमा रहेका एकजना प्रहरीको हत्या, अर्का एकजना सम्पर्कविहीन। धनगढी उपमहानगरपालिका अन्तर्गत पर्ने नेपाल भारत सीमा क्षेत्रमा शनिबार राति गस्तीमा खटिएका प्रहरी सहायक निरीक्षक असई गोविन्द विक र हवलदार रामबहादुर साउद आक्रमणमा परेको जानकारी। नेपाल शिक्षक महासंघद्वारा संविधान बमोजिम संघीय शिक्षा ऐन चाँडो ल्याउन माग। शिक्षकहरूको पेशागत हक हितका लागि सरकारसँग विगतमा भएका सहमतिको पालना हुनुपर्नेमा जोड। चितवन मेडिकल कलेज भरतपुरमा पहिलो पटक कृत्रिम गर्भधारण विधिबाट जन्मियो शिशु। विगत 15 वर्षदेखि सन्तान हुन नसकेका भरतपुरका एक जोडीको गत वर्ष माघमा कृत्रिम गर्भधारण गराइएकामा आज शल्यक्रिया मार्फत बच्चा जन्मिएको जानकारी। पशुपति विकास क्षेत्र कोष मातहतमा रहेको गुहेश्वरी मन्दिरमा पूजा गर्न कोषलाई रोक। कोषले प्रत्येक वर्ष घटस्थापनाका दिन गुहेश्वरी मन्दिरमा विशेष पूजा गर्ने परम्परा रहेकोमा यस वर्ष भने मन्दिर व्यवस्थापन समिति र पुजारीले रोक लगाएको कोषद्वारा जानकारी। वीरगञ्ज महानगरपालिकाबाट 17 करोड बढी मूल्यको अवैध सुन बरामद। भारत बिहारको रक्सौल स्थित हरैया निवासी अशोक सिन्हा बस्दै आएको फ्ल्याटमा अवैध सुन राखिएको पूर्व सूचनाका आधारमा प्रहरीले गणेश अपार्टमेन्टको 303 नम्बर फ्ल्याटमा छापा मारी 23 किलो 257 ग्राम सुन बरामद गरेको जानकारी।
अन्तर्राष्ट्रिय स्याफ्रु मैलुङ राजमार्ग सुधार सुरु। अन्तर्राष्ट्रिय राजमार्गमा पर्ने 17 किलोमिटरको उक्त राजमार्ग 1 अर्ब 45 करोडको लागतमा सम्पन्न हुने। राजमार्गको सतह 11 मिटर फराकिलो हुने जानकारी। बाढी पहिरोका कारण अवरुद्ध रसुवाका ग्रामीण सडक पुनः सञ्चालनमा। ग्रामीण सडक पुनः सञ्चालनमा आएसँगै अत्यावश्यक खाद्य सामग्री ढुवानी र बिरामी अस्पताल लान सहज भएको जिल्ला समन्वय समितिका प्रमुख कुलप्रसाद भट्टद्वारा जानकारी। उदयपुरको कटारी नगरपालिका 14मा गैराती स्कर्पियो दुर्घटना हुँदा 5 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। भैरहवाबाट ओखलढुङ्गा जाँदै गरेको बा 20 प 7171 नम्बरको स्कर्पियो ब्रेक फेल भई सडकबाट करिब 1 किलोमिटर तल खसेको प्रहरीद्वारा जानकारी। सिराहामा विद्युत चुहावट 10%ले वृद्धि। विगतका वर्षमा विद्युत चुहावट नियन्त्रण अभियान सञ्चालन हुँदा करिब 27%मा झरेको चुहावट यस वर्ष 36.25%मा पुगेको जानकारी। 50 ग्राम लागु औषध खैरो हिरोइन सहित सप्तरीबाट 2 युवक पक्राउ। पक्राउ पर्नेमा तिलाठी कोइलाडी गाउँपालिका 7 का 27 वर्षीय भरत र 19 वर्षीय निरज शर्मालाई प्रहरीले पक्राउ गरेको जानकारी। 22 क्विन्टल बढी मटर बरामद। नेपालबाट भारततर्फ अवैध रूपमा चोरी तस्करी गर्नका लागि महोत्तरीको सीमा नाकामा अवस्थित मनरिस्वा नगरपालिका 10 मरुवाहीमा सञ्चालित रामजानकी जेनरल स्टोर्समा 90 बोरामा राखिएको मटर बरामद गरिएको जानकारी। लगनखेल बजारका अधिकांश मासु पसल मापदण्ड विपरीत। ललितपुर महानगरपालिकाका प्रतिनिधिले बजार अनुगमन गर्दा मासु पसलेले बिक्रीस्थल सफा नराखेको, मासु राख्ने फ्रिजहरू फोहोर भएको र गन्हाउने मासु पनि भेटिएको जानकारी। यस वर्षको मदन पुरस्कार वितरण समारोह अनलाइन मार्फत। आज अपराह्न 3 बजे भएको अनलाइन मार्फत समारोहमा भारतको नैनीतालबाट इतिहासकार शेखर पाठकले प्रवचन दिने मदन पुरस्कार गुठीद्वारा जानकारी। चिकित्सकमा कोरोना देखिएपछि दैलेख अस्पताल सिल। शनिबार आएको PCR report अनुसार अस्पतालमा कार्यरत 1 जना चिकित्सक, 11 जना स्वास्थ्यकर्मी र कर्मचारीमा संक्रमण पुष्टि भएको जानकारी। पत्रकारका समस्या समाधान गर्न नवनियुक्त सञ्चार मन्त्री पार्वत गुरुङसँग महासंघको माग। आइतबार बिहान पुल्चोकमा भएको भेटमा महासंघको प्रतिनिधि मण्डलले सञ्चार क्षेत्रमा विद्यमान समस्या समाधानका लागि सरकारबाट हुनुपर्ने पहलहरूबारे महासंघको धारणा प्रस्तुत। माछापुच्छ्रे बैंकको वार्षिक साधारण सभा स्थगित। दशैंका लागि सेयर धनीलाई नगद लाभांश दिन राष्ट्र बैंकमा प्रस्ताव। बैंकको 22औं साधारण सभा कार्तिक 6 गते पोखरामा तय भए पनि संक्रमण तथा आसन्न चाडपर्वका कारण सेयर धनीलाई साधारण सभामा भाग लिन कठिनाई हुने परिस्थितिलाई ध्यानमा राख्दै स्थगित गर्ने निर्णय। इतिहाद एयरको ठाउँमा अब एयर अरेबियाले अबुधाबी काठमाडौँ नियमित उडान गर्ने। इतिहाद एयरवेज र एयर अरेबिया बीचको सम्झौता अनुसार एयर अरेबियाले इतिहादलाई अर्को रुट दिएर अबुधाबी काठमाडौँ रुट आफूले लिएको जानकारी। राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फालाई दियो अनुमति। एन्फाको निरन्तरको आग्रहपछि राखेपले राष्ट्रिय टोलीको प्रशिक्षण अघि बढाउन र मैत्रीपूर्ण खेलका लागि अनुमति दियो। खेल आगामी नोभेम्बर 11 देखि 19 गतेभित्र हुने। दिल्ली क्यापिटल्स 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको शीर्ष स्थानमा। गैराती भएको खेलमा साबिक उपविजेता चेन्नई सुपर किङ्सलाई 5 विकेटले पराजित गर्दै दिल्लीले 9 खेलमा 14 अङ्क जोड्दै शीर्ष स्थानमा। स्पेनिस लालिगा फुटबल अन्तर्गत आज 6 खेल हुँदै आज हुने खेलमा भियारियलले भ्यालेन्सियासँग, इबरले ओसासुनासँग, त्यस्तै एथलेटिक क्लबले लेभान्टेलाई आतिथ्यता प्रदान गर्दा हुएस्काले घरेलु मैदानमा लाभाडोलिडसँग, त्यस्तै आलाभेसले इच्चेसँग खेल्दा रियल बेटिसले रियल सोसिडाडसँग प्रतिस्पर्धा गर्ने। कोरोना भाइरसको संक्रमण पुनः तीव्र रूपमा बढ्न थालेपछि फ्रान्सको राजधानी पेरिस सहितका 9 शहरमा कर्फ्यू। पछिल्लो समय फ्रान्स संक्रमणको हटस्पट बन्न थालेपछि स्थानीय समयअनुसार शनिबार रातिदेखि कर्फ्यू लागू भएको जानकारी। इरानमा मृतक संख्या 30,000 नाघेसँगै लकडाउन लम्बियो। शनिबार इरानमा कोरोनाबाट मृत्यु हुनेको संख्या 30,000 नाघेसँगै इरानले राजधानी सहर तेहरानमा लगाएको लकडाउन तेस्रो सातामा लम्ब्याउने निर्णय। सबै अमेरिकीहरूलाई कोरोनाको उपचार सित्तैमा गराउने राष्ट्रपति डोनाल्ड ट्रम्पको बाचा। ट्रम्पले विस्कन्सको चुनावी र्यालीमा शनिबार आफूले पाएको उपचार सबैजनालाई सित्तैमा उपलब्ध गराउने निर्णय। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।